नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ यतिखेर नीलकण्ठ एफएम 98.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हामी धादिङ बेसीमा रहेको हाम्रो स्टुडियोबाट बोलिरहेका छौँ। यो कार्यक्रम प्रत्येक दिनको बिहान ठिक यसै समय नीलकण्ठ एफएम 98.5 मेगाहर्ज र हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.com बाट संसारको जुनसुकै कुनाबाट एकैसाथ सुन्न सक्नुहुन्छ। नीलकण्ठ संवाद हामी विभिन्न विषयमा कुराकानी गर्छौँ। राजनीति, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन, हाम्रो जनजीविकाको विषयमा कुराकानी गर्छौँ। आज हामी राजनीतिको विषयमा कुरा गर्दैनौँ। राजनीतिक माहौल यहाँहरूले पक्कै पनि देखिरहनु भएको छ, देशको परिस्थिति देखिरहनु भएको छ। जनताले ठुलो आशा, अपेक्षा, भरोसा गरेर अपूर्व रूपमा चाहिँ विजेता गराएका चाहिँ नेतागणहरूको या चाहिँ सरकारले गरेका कर्म कामहरू पक्कै पनि जनताहरूले हेरिरहनु भयो होला। हामी आशा गरौँ अझै योभन्दा राम्रो हुनेछ र जुन चाहिँ समस्याहरू भइरहेका छन् यसलाई जनताले मनन गर्ने गरी चाहिँ अगाडि बढ्नुहोला, करेक्सन गर्नुहोला। र आज हामी राजनीतिको विषयमा प्रवेशै गर्दैनौँ। आज हामी खेलकुदको विषयमा कुराकानी गर्छौँ। खेलकुद मान्छे शारीरिक हिसाबले, मानसिक हिसाबले स्वस्थ र तन्दुरुस्त राख्न मात्रै होइन, राष्ट्रको नाम इतिहासमा राख्नको लागि पनि खेलकुदको महत्त्वपूर्ण भूमिका रहन्छ। र आज हामीसँग कुराकानी गर्नको लागि जिल्ला खेलकुद विकास समिति धादिङका अध्यक्ष प्रताप सिं तामाङ, युवा नेता, ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ र 3 पटकसम्म लगातार जिल्ला खेलकुद विकास समितिको अध्यक्षको रूपमा रहनु भएको छ र एउटा भाडाको कोठा, मागेको कोठाबाट सर्दै आज आफ्नो एउटा भवन बनाएर, आफ्नै नेतृत्वमा भवन बनाएर आज खेलकुदका गतिविधिहरू चुस्त दुरुस्त रूपमा सञ्चालन गरिरहनु भएको छ। यति मात्रै होइन, बागमती प्रदेशमा भर्खरै सम्पन्न भएको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा तेस्रो स्थान हासिल गराउन सफल हुनुभएको छ। त्यसै गरी आएर प्रत्येक खेलकुद इभेन्टहरू पालिका स्तरमा सञ्चालन गर्नुभएको छ। राष्ट्रिय रनिङ सिल्ड प्रतियोगितामा खेलाडीहरू क्लोज क्याम्पमा राखेर चाहिँ सहभागी गराउन सक्नु भएको छ। इतिहासमा धेरै खेलाडीहरू सहभागी गराउनु भएको छ भने अहिले राष्ट्रपति रनिङ सिल्ड बागमती स्तरीय खेल तेस्रो बागमती प्रदेश स्तरीय खेलकुद प्रतियोगिताको तयारीका लागि खेलाडी छनौटका कामहरू भइरहेका छन्। आज हामी खेलकै विषयमा कुराकानी गर्छौँ। अध्यक्ष कार्यक्रममा स्वागत छ।
नमस्कार सर, आरामै छु सर।
आराम हुनुहुन्छ? जस्तो सुरुमा तपाईँ एउटा कोठामा, सानो कोठा जहाँ चाहिँ तपाईँहरू बस्नको लागि पनि अब अपुग थियो, तपाईँको जिल्ला समन्वय समितिले उपलब्ध गराएको कोठामा बस्नु भएको थियो। आज त्यो ठाउँदेखि आज भवन, आफ्नै त्यति सुविधा सम्पन्न भवनसम्म आइपुग्दाखेरि त्यो विगतलाई कसरी सम्झिनुहुन्छ?
म सुरुमा चाहिँ अब तपाईँको मैले नेतृत्व लिइरहँदाखेरि धादिङले चाहिँ एकदमै बामे सरिरहेको अवस्था थियो। केही कुरा जस्तो तपाईँको स्तर उन्नति, तपाईँका चाहिँ पूर्वाधारहरूको अभाव र त्यही माथि हामीलाई बजेट पनि कम, झिँगाको जत्रो बजेट हुन्थ्यो हात्तीको जत्रो काम गर्नुपर्ने हुन्थ्यो है।
झिँगाको टाउको जत्रो बजेर आउँथ्यो।
त्यही मानेमा चाहिँ अब बिस्तारै मैले आएँ, त्यो बेला बागडोल सम्हालेँ। त्यो बेला कोरोनाको टाइम पनि थियो, खेलकुद गर्नलाई गाह्रो पनि थियो। अनि पछि गर्दा जाँदाखेरि मैले अब प्रदेश सरकारमा विशेष गरी हाम्रो पूर्व मुख्यमन्त्री माननीय शालिग्राम जमरकटेलज्यूसँग उहाँको समन्वय गरेर उहाँले चाहिँ एउटा हामीलाई ल हामीलाई घाम पानी भयो भन्ने ठाउँ, एउटा ओत लाउने ठाउँ चाहियो भन्दाखेरि उहाँले चाहिँ एकै वचनमा चाहिँ हामीलाई चाहिँ तपाईँको हाम्रो जिल्ला खेलकुद विकास समितिको भवन चाहिँ उहाँकै कारण हो। यो सबै श्रेय उहाँलाई जान्छ, किन उहाँ थिएन भने हामीले आज यो धादिङको यो कल्पना गरेको यो खेलकुद, यो धादिङ जिल्लाले जुन तपाईँको गतिविधिमा छलाङ मारिरहेको छ, किनभने मान्छेलाई व्यक्तिलाई कुनै पनि कार्य गर्दाखेरि उसको बस्ने स्थान चाहिँ राम्रो हुनु पर्यो, गुण हुनु पर्यो।
चराको त गुण चाहिन्छ बस्नको लागि, होइन?
पहिला गुणविहीन, अभिभावकविहीन खेलकुद र पहिला नतिजा पनि आइँदैन थियो। हामीले कता कता सुन्थ्यौँ धादिङले कतै कतै चाहिँ नतिजा ल्याएको अवस्था हुन्थ्यो। अहिले चाहिँ किनभने हाम्रो धादिङ चाहिँ अब एउटा स्वर्णिम युगतिर लाग्दैछ। धादिङ जिल्ला खेलकुद पदक जित्छ।
जहाँ गए पनि पदक जितेर लिएर आउँछ,
तपाईँको हामीले अब राष्ट्रपति विधामा 6वटै विधामा चाहिँ हामीले चाहिँ पदक हासिल गरेका छौँ। अब तपाईँको हामीले भनौँ न, तपाईँको हामी एथलेटिक्समा पनि टिम तेस्रो भएका छौँ। अब तपाईँको अब कबड्डीमा अब महिला अब छात्र छात्रामा अब तपाईँको चाहिँ हामी त बागमती प्रदेशको विजेता हो, दुइटैमा चाहिँ हामी चाहिँ स्वर्ण पदक छौँ।
स्वर्ण पदक लिएर आएको।
अब ताइक्वान्डोमा पनि हाम्रो, यसै गरी उसुमा पनि हाम्रो, यसै गरी हामीले एथलेटिक्स विधामा ज्याभलिन थ्रोमा पनि दुईवटा गोल्ड मेडल, लगभग 6वटा गोल्ड मेडल, 3टा रजत पदक र 11वटा चाहिँ काँस्य पदक ल्याउनु भनेको त धादिङ जस्तो पहाडी जिल्ला जहाँ कुनै पनि भनौँ न निकायले चाहिँ तपाईँको
तपाईँको राष्ट्रिय स्तरको चाहिँ ग्राउन्डै छैन भनौँ न।
छैन, यहाँ न कुनै कोच छ। एउटा त यो के हो भने खेलकुदमा एउटा इच्छा शक्ति, एउटा निरन्तर अभ्यास र प्रयासको अथक प्रयास र एउटा खेलाडीको रगत पसिनाले चाहिँ यो आजको यो जुन रिजल्ट स्थिति आएको हो। तर सम्बन्धित निकायले म त्यो के ध्यान आकर्षण गर्नु भने केही व्यक्तिहरू, केही जनप्रतिनिधिहरू खेलकुदलाई माया गर्नुहुन्छ। साँच्चै नै भन्दाखेरि हाम्रो यो नीलकण्ठ नगरपालिकाको अब हाम्रो चाहिँ नीलकण्ठ नगर प्रमुख चाहिँ हाम्रो भीमप्रसाद ढुङ्गानाज्यू, उहाँले निरन्तर बागमती हाम्रो यो के भन्छ अरे राष्ट्रपति रनिङ सिलको लागि हामीलाई तेस्रो पटक चाहिँ उहाँले सहयोग गर्नुभएको, किन माया गर्नुहुन्छ उहाँले।
त्यति माया गर्नुहुन्छ खेलकुदलाई,
कुनै व्यक्ति कुनै पार्टी एउटा विचारलाई हेर्नुहुन्न, भाइ के अरे भाइ तपाईँ एउटा खेलकुदको अध्यक्ष हुनुहुन्छ, तपाईँ जोसुकै भए पनि मैले एउटा अभिभावकको हिसाबले चाहिँ खेलकुद गर्नुपर्छ भनेर उहाँले चाहिँ सहयोग गर्नुभएको। किनभने म एकदम क्लियर मान्छे हेर्नु, म गर्नेलाई गर्ने भन्छु, नगर्नेलाई नगर्ने भन्छु। म एउटा जनजाति छैन, किनभने सत्य बोल्छ।
मनमा पाप छैन, जे बोल्छ तामाङको छोराले सत्य बोल्छ।
मलाई कुनै यो उहाँको प्रब्लम उहाँसँग मेरो व्यक्तिगत भन्दा उहाँले हामीलाई खेलकुदको लागि यो रनिङ सिल गर्नको लागि हामीलाई जम्मा चाहिँ तपाईँको हामीलाई बागमती प्रदेशले 3 लाख रुपियाँ बजेट छुट्यायो। तपाईँ 3 लाखको बजेट छुट्याएको छ तपाईँको।
प्रदेश सरकारले
अनि हामीले चाहिँ काम गर्नुपर्छ तपाईँको चाहिँ अब ठुलो बजेट हो, हाई भोल्युमको काम गर्नुपर्छ। अब त्यही अनुरूप पनि हामीले चाहिँ एउटा के भने एउटा नतिजा आउँदाखेरि साह्रै खुसी लाग्छ, गर्व लाग्छ यो विषयमा चाहिँ। किनभने हिजोको खेलकुद विगतमा तपाईँले भनिरहनु हुँदाखेरि भनिरहनु भएको थियो, एउटा कोठामा लिएर बस्नु भएको, तपाईँ आफै स्वयंले देख्नु भएको हो, थिएन।
तपाईँको 5 जना मान्छे अट्ने ठाउँ थिएन।
अब अहिले हाम्रो खेलकुद विकास समितिमा अब खेलाडीहरूलाई क्लोज क्याम्प राख्नलाई बस्न र खाना बस्नको एकदम सुविधा पनि छ। अब अहिले हामीले क्लोज क्याम्प राख्यौँ, हामीले कबड्डी तपाईँका फुटबलका महिला बहिनीहरूलाई राखेको थियौँ। उहाँहरूले चाहिँ खेलकुद विकास समितिमा नै बसेर चाहिँ जुन एउटा क्लोज क्याम्प भनेको चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हुँदो रहेछ खेलकुदको लागि।
केस्रा केस्रा केलाएर खेल्नु पऱ्यो, हेर्नु पऱ्यो।
हो सर,
जस्तो मैले तपाईँको यो समन्वयको स्थानीय सरकारसँगै समन्वय कुराकानी गरिराखेको छु भनेको नीलकण्ठ नगरपालिकामै कार्यालय छ यहाँहरूको, सदरमुकाम पनि भयो होइन।
हजुर हजुर छ।
यतिको जस्तो सहयोग नगरेको भए या मेयर साहबले भीमप्रसाद ढुङ्गानाले चाहिँ ल वर्षेनी 5 लाख 6 लाख कति दिन सक्नुहुन्छ, ल खेलकुद गराओ, यो म नि खेलकुद माया गर्छु भनेर नभनेको भए आज कार्यक्रम गर्न नै असम्भव हुन्थ्यो।
हो, किनभने हामीलाई कस्तो भने हामीलाई पनि कसैले चाहिँ तपाईँको पुस गर्ने मान्छे चाहिन्छ, हौसला बढाउने मान्छे चाहिन्छ, हामीलाई कसैले अभिभावक गरिदियोस् भन्ने चाहिँ हाम्रो चाहिँ किनभने खेलकुदका कार्यक्रम गर्नलाई चाहिँ तपाईँको स्थानीय सरकारको नि महत्त्व हुन्छ। किन जनप्रतिनिधिहरू धेरै हुन्छ, कोही अब तपाईँको गजुरीमै हेर्नुहोस्, अब गणेश लाल श्रेष्ठज्यू होइन, उहाँको अध्यक्षज्यूले बारम्बार खेलकुद प्रतियोगिताहरू गरिरहनुहुन्छ। अब यसै गरी अब दूरदराजमा रहेको रुबी भ्यालीको रामसिंह तामाङज्यू पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ खेलकुद भनेपछि। किनभने तपाईँले देख्नुभयो नि त, अब यो जिल्ला स्तरीय रनिङ सिलमा रुबी भ्याली चाहिँ जिल्लामै तेस्रो हुनु भनेर चान्चुने कुरा छैन नि। काम गर्नलाई चाहिँ तपाईँको के हो भने नि निस्वार्थ भावनाले लाग्यो भने त्यो जहिले पनि सक्सेस हुन्छ। किनभने दुई चारजना हाम्रो चाहिँ पालिका प्रमुखहरू चाहिँ एकदमै खेलकुद बुझेको मानिस हुनुहुन्छ उहाँहरूले चाहिँ, किनभने खेलकुदको लागि युवाको लागि अब एउटा कुरो के हो भने तपाईँ स्थानीय सरकारले यहाँका युवालाई चाहिँ तपाईँको चाहिँ स्वच्छ राख्ने, यहाँका युवाहरूलाई चाहिँ खेलकुदमा लाने र तपाईँको त्यति धेरै खेलाडीको त्यति धेरै इच्छा हुँदैन। खेलाडीलाई भनेको जस्तो अहिले हाम्रो यो राष्ट्रपति रनिङ सिल तेस्रो बागमती प्रदेश भनेको चाहिँ एउटा यो चाहिँ खेलकुदको कुम्भ मेला जस्तो हामीलाई दसैँ तिहार आज जस्तै खेलाडीको दसैँ तिहारको यो सिजन हो सर।
यो महोत्सव भयो खेल
अनि त्यही भएर उहाँहरूलाई खेलकुदको लागि त्यो एउटा खेल्ने वातावरण, एउटा सानो एउटा जर्सी लाएर एउटा धादिङको प्रतिनिधि गरेर एउटा बागमती प्रदेशमा गएर मार्च पास गर्नु र एउटा धादिङ जिल्लालाई पदक ल्याउनु, त्यो नै रहेछ सम्पत्ति भनेको कुरो। अब मैले भनिरहनु पर्दाखेरि भोलि मैले नेतृत्वमा रहिरहँदा, भोलि म नेतृत्वबाट गइरहँदाखेरि यो के भने अब तपाईँको यो पोस्ट भन्ने कुरो चाहिँ अब तपाईँको यो अस्थायी हो।
अस्थायी हो, अस्थायी हो।
अब यसले कुनै पनि दिगो कुरो राख्दैन, किनभने भोलि इतिहासको पानामा कसको नेतृत्वमा कति काम भए त्यो
प्रताप सिंह तामाङको पालामा या तेस्रो पटक ह्याट्रिक गरिरहँदाखेरि यो चाहन्छु नि, फेरि यो पनि अवसर हो है। फेरि तेस्रो पटकलाई चाहिँ तपाईँ समीक्षागत हेर्ने हो भनेदेखि चुनौती पनि छ।
अवसर हो। होइन, जोखिम पनि छ, चुनौती पनि छ। मैले किनभने जोखिम र चुनौतीको बिचमा हिजो प्रताप तामाङले खेलकुदको अध्यक्ष भइरहँदाखेरि यसले केही गर्न सक्दैन, यसले केही जाने होइन हो भन्थे।
उरन ठेउले केटो हो, यसले के गर्छ र भन्थे,
आजको यो रिजल्ट हेर्नु हो भने साँच्चै नै भन्दाखेरि एउटा मान्छेले जिम्मेवारी पाएपछि तै तपाईँको निभाउन सक्दो रहेछ। एउटा के कस्तो भने मैले खेलकुदमा निरन्तर लागेको व्यक्ति, म फेरि स्वयं चाहिँ एउटा ताइक्वान्डोको चाहिँ एउटा तपाईँको कोच होइन, एउटा राष्ट्रिय स्तरमा चाहिँ मैले एउटा पहुँच बनाएको, हिजो म पनि पदक विजेता हो।
खेलाडी पनि हो।
यो जिल्लाको लागि मैले पनि खेलकुदको लागि चाहिँ केही गरेको छु। तर मैले सबै कुरालाई थाती राखेर, आफ्नो पारिवारिक कुरालाई थाती राखेर, आफ्नो जीवनै भनौँ न अहिलेसम्म मैले आफ्नो जीवन यत्तिकै बिताएर पनि त मैले खेलकुदको लागि चाहिँ केही कामहरू गरिरहेको छु, जिल्ला खेलाडीहरूको लागि।
जिल्लाको लागि यहाँको खेलाडीहरूको लागि आजको दिनसम्म तपाईँले आफ्नो भनौँ न पारिवारिक हिसाबले अब त उमेर पनि भयो, व्यावहारिक गर्ने बच्चा बच्ची बनाएर अब है चाहिँ पारिवारिक सेटलमेन्टमा लाग्न पर्ने मान्छे आजको दिनसम्म खेलाडी उत्पादन कसरी हुन्छ, खेल कार्यक्रम सञ्चालन गर्ने, खेलाडीको हितको लागि हिँड्नु परेको छ होइन?
हजुर हो, अब जोखिम छ।
यो जोखिम त छ नि त फेरि।
अब एउटा कुरो के हो भने हामीले पदक जितिरहँदाखेरि, जिल्लाका खेलाडीले हासिल गरिरहँदाखेरि त्यत्तिको खेलाडी उत्पादन गर्न कति धेरै गाह्रो हुन्छ भन्ने कुरो चाहिँ हामीले बुझ्न आवश्यकता छ। र म सम्बन्धित निकाय सबैलाई के भन्न चाहन्छु भने तिनै तहका सरकार, तपाईँको जस्तै स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रका सरकारले खेलकुदलाई माया गरिदिनु पर्यो र खेलकुदका बजेटहरू छुट्याउनु पर्यो। र किनभने हामीले व्यक्तिगत रूपमा भन्दा पनि एउटा यो समग्र जिल्लाको शानको हिसाबले चाहिँ हरेक गतिविधिलाई चाहिँ अगाडि बढाउनको लागि खेलकुदका चाहिँ स्तर उन्नति, खेलकुदका लागि तालिम, सेमिनार, गोष्ठी, खेलकुदका प्रतियोगिताहरू गर्नलाई तिनै तहको सरकारको एकदम महत्त्वपूर्ण भूमिका रहेको हुन्छ सर।
जस्तो भनौँ न अब अहिले हामी बजेट भाषण पनि सुनियो केन्द्रको, अब बिस्तारै प्रदेशको र स्थानीयको नि आउला, तर खेलकुदलाई जति धेरै महत्त्व दिनुपर्ने हो, जति बजेट छुट्याउनु पर्ने हो, त्यो चाहिँ एकदम लास्टको बजेट क्या, यो छुट्याउनै पर्ने भएर छुट्याएको जस्तो गरेर छुट्याउँदाखेरि चाहिँ होइन, त्यो चाहिँ असर गरिरहेको छ नि खेलाडीहरूलाई,
हजुर, त्यो चाहिँ औपचारिक अनौपचारिक लागि अब म के भन्छु भने एउटा राष्ट्र समृद्ध हुनलाई, एउटा देश विकास हुनको लागि यहाँका युवा शक्ति एकदम आवश्यकता हो। अब एउटा शारीरिक, मानसिक, सामाजिक रूपमा तन्दुरुस्त भएपछि हामी चाहिँ हरेक गतिविधि गर्न सक्छौँ। र हामीले राष्ट्रले चाहिँ हाम्रो यहाँका प्रत्येक नागरिकलाई चाहिँ तपाईँको दुर्व्यसन मुक्त, तपाईँको लागु पदार्थ, मद्यपानबाट टाढा गर्नलाई खेलकुद गर्नुपर्छ। खेलकुद भनेको उमेरको हकबन्दी नै छैन। खेलकुद भनेको जुन उमेरले अहिले हामी अधिकांश नेपालीहरू सुगर, तपाईँको प्रेसर हुनुको कारण के भने हामी खेलकुद जब रोग लाग्छौँ अनि तब चाहिँ हामी एक्सर्साइजलाई चाहिँ महत्त्व दिन्छ। यो व्यायाम भन्ने कुरो चाहिँ तपाईँको हरेक दिन निरन्तर जुनसुकै उमेर समूहले गर्दाखेरि यो राम्रो चिज हो। र एउटा कुरो मैले के देख्दछु भने हरेक विद्यालयमा पाठ्यक्रममा पनि खेलकुदको विषयवस्तुलाई चाहिँ एकदमै भनौँ न खेलकुदकै विषयवस्तु राखेर चाहिँ अगाडि बढाउँदा राम्रो हो। र बजेटकै कुरो गर्दाखेरि अब सरकारले चाहिँ हामीलाई एकदमै हेला गरे हो, तर के हो भने नेपालको अब हिजै तपाईँले फुटबल हेर्नुभयो, अब फुटबलमा अब महिला टोलीले राम्रै खेल्दै हुनुहुन्थ्यो, उहाँहरूले अब भनौँ न के गुमाउनु पर्यो।
गुमाउन पर्यो,
त्यो किनभने सरकारको लगानी कम छ, रिजल्ट सोध्छ, अनि हार्दैमा अब जित्यो भने वाह वाह, हार्यो भने चाहिँ तपाईँको गाली गलोज। अब अहिले जमाना तपाईँलाई थाहा छँदैछ होइन, किनभने हामीले जित्नको लागि कति धेरै प्रयास गर्नुपर्छ, कति धेरै लगानी गर्नुपर्छ भन्ने कुरो सम्बन्धित कुरोले ध्यान आकर्षण गर्नुपर्दछ। र सरकारले चाहिँ रिजल्ट राम्रो पाइँदैन त्यो त
लगानी नगर्ने अनि रिजल्ट राम्रो खोजेर कहाँ पाइन्छ? जस्तो अब भनौँ न हाम्रो यो खेलकुदलाई चाहिँ पहिला पहिला के भनिन्थ्यो भनेदेखि खेलकुद चाहिँ भन्दाखेरि बुवा मम्मीले पनि खेल्न हुँदैन पढ्नुपर्छ होइन, कहाँ खेल्ने अब अहिले खेल्ने उमेरै होइन, यो न क्रिकेट भनौँ, भलिबल भनौँ या फुटबल भनौँ, खेल्नै दिँदैन थिए क्या।
हो। हजुर,
अहिले अब अलिक चेन्ज भयो, किनभने खेलेर पनि त जिन्दगी बाँच्न सकिने रहेछ। सन्दीप लामिछानेको कुराकानी हेरौँ, अर्को चाहिँ खेलाडीको कुराकानी हेरौँ होइन, कहाँ पुगिसके भनेपछि यसमा कतिको चेन्ज पाउनु भएको यहाँले?
अब म अभिभावकज्यूहरूलाई के भन्न चाहन्छु भने खेलकुद भनेको जस्तो तपाईँको हामीले हाम्रो नानी बाबुलाई भोलि हाम्रो छोराछोरीले के दियो होइन, जस्तो तपाईँको छोराछोरीले आज एउटा स्वर्ण पदक जितिरहँदाखेरि फलानाको छोरा होइन, फलाना ठेगाना, त्यसै गरी जिल्लाको रिप्रेजेन्ट, अब एउटा जिल्ला हुँदै अब तपाईँको हाम्रो केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिलमा नि त 11 जना परेको छ त, किनभने त्यो चान्चुने कुरो होइन। हिजो धादिङ जिल्ला चाहिँ तपाईँको कुनै पनि इभेन्ट्समा राजनीति राष्ट्रपति रनिङ सिलहरूमा कहिले पनि त्यो अगाडि बढेको अवस्था पनि होइन। अब तपाईँको हामी काठमाडौँ, ललितपुर पछि धादिङ जिल्ला तेस्रो, बागमती प्रदेशको तेस्रो भनेको यो कुनै जोक होइन। किनभने यसको लागि कति धेरै हामीले कस्ता कस्ता चाहिँ तपाईँका जस्तो हामीले तपाईँको हेटौडा, चितवन, तपाईँको मकान, तपाईँको चाहिँ हामीले भनौँ न हामीभन्दा त भक्तपुर पनि त हामीभन्दा सुविधा सम्बन्ध जिल्ला हो नि त। अब भक्तपुरभन्दा नि अगाडि गएको छौँ, किनभने धादिङको माटोमा यति धेरै प्रतिभाहरू छन्, त्यसलाई बग्न दिनु पऱ्यो क्या। किनभने हामीले यहाँ थुनाउने काम गरिरहेछौँ, रोक्ने काम गरिरहेछौँ हरेक कुरामा।
रोक्ने काम गरिरहेका छौँ,
राजनीतिक तपाईँको मैले भन्छु हाम्रोलाई होइन राम्रोलाई चान्स दिनुपर्छ। यो भनौँ न छनौटको विभिन्न छनौट भइरहेछ अहिले, बागमती तेस्रो बागमती प्रदेशको कारण छनौट भइरहेछन्। मैले सम्पूर्ण जिम्मा त्यो जुन विधामा पोख्त छन्, जसले जुन विषयवस्तु जानेका छन् हो उहाँहरूलाई चाहिँ मैले चाहिँ तपाईँको चाहिँ छान्नुहोस्, नातावाद केही पनि हुँदैन।
छान्नुहोस्, त्यहाँ नातावाद किर्पावाद केही हुँदैन।
मैले त्यही भएर त धादिङको खेलकुद अहिले अगाडि बढेको, किनभने खेलकुदमा चाहिँ राजनीतिक हुनु हुँदैन। र अर्को कुरो जुन विधामा जाने छ, नाच्न जानेलाई नाच्न दिने हो, गाउन जानेलाई गाउन दिने हो, हाँस्न जानेलाई हाँस्न दिने भने अनुरूप क्षमता अनुसार दिने हो।
त्यो क्षमता अनुसार दिने हो।
अब यहाँ त अब के हो भने अलिकति नाता
यहाँ त भान्जा भान्जी नाता नाति साला साली के के पर्छ त्यहाँ घुसाइसकेको हुन्छ।
घुसाउनु पर्यो पनि भन्छ, अब त्यो त मबाट हुँदैन। अझ पनि तपाईँले छानबिन गर्न सक्नुहुन्छ, खेलाडी छनौटमा कुनै पनि निष्पक्ष ढङ्गले चाहिँ भएको छ। त्यही अनुरूप तेस्रो बागमती प्रदेशमा पनि म एकदमै पदक ल्याउन आशावादी छु, किनभने हाम्रो तेस्रो बागमती प्रदेशमा हाम्रो गोल्डेन गर्ल सन्तोषी श्रेष्ठज्यू पनि खेल्दै हुनुहुन्छ। उहाँले दुईवटा इभेन्ट्समा खेल्नु भएको छ, किनभने लगभग हामी एथलेटिक्समा चाहिँ हामी गोल्ड मेडलको दावेदारै हो, किनभने हाम्रो सन्तोषी श्रेष्ठ चाहिँ अन्तर्राष्ट्रिय खेलाडी पनि हुन्छ, स्योरै हो।
उहाँ गइसके पछाडि पदक विजेता हो।
अनि अरू कुरो हामीसँग अरू अरू प्रतियोगितामा पनि एकदम अब्बल खेलाडीहरू छन्, किनभने धादिङ जिल्लाले भनौँ न हाम्रो नेतृत्व, हाम्रो टिम, हाम्रो सम्पूर्ण निकाय सरोकारवाला सबैको सहयोगले त यहाँसम्म पुग्या हो। मैले यो सबै कुरा चाहिँ म एक्लैले लिन चाहन्न, यो सबै धादिङ जिल्लाकै चाहिँ तपाईँको यो जुन नतिजा छ नि सबैको हो, धादिङ जिल्लाको सानो यो म मेरो भन्दा पनि हाम्रो धादिङ जिल्ला, हामी धादिङवासी, हाम्रो धादिङ राम्रो धादिङ, धादिङका सम्पूर्णले गौरव गर्न पाउँछ।
ग्रुपले टिमवर्क सबैको हो, यो 13वटै पालिकाको हो।
जो खेलकुदमा चाहिँ खेलप्रेमी हुनुहुन्छ, विभिन्न सरोकारवालाहरू सुरुदेखि अन्तिमसम्म उहाँहरूले हामीलाई आफ्नो गच्छे अनुसार चाहिँ सहयोग गर्नुभएको छ। जस्तो सुरुमा म खेलकुदको कार्यक्रममा आउँदाखेरि रामकुमार सरले पनि एउटा भनौँ न एउटा खेलकुदको आवाज बुलन्द गर्नलाई तपाईँले जुन सहयोग गर्नुभयो नि त, किनभने हिजो खेलकुदको अध्यक्ष भन्ने बित्तिकै, खेलकुद विकास समिति भन्ने बित्तिकै कसैले चिन्दैन थियो, तर तपाईँले नीलकण्ठ चाहिँ एफएम मार्फत चाहिँ एउटा भनौँ न एउटा खेलकुदको आवाजलाई बुलन्द गर्दा गर्दा आज जुन समय भनौँ न तपाईँहरू सबै सरोकार निकाय, सञ्चारकर्मीको नि उत्तिकै हात छ, स्वास्थ्यकर्मीको नि छ, त्यतिकै छ, तपाईँको सुरक्षाकर्मीको पनि छ, उहाँहरू सबैको परिकल्पनामा त यो खेलकुद विकास समिति अगाडि बढ्दै बढ्दैनन्।
वास्तै गर्दैन थिए। नागरिक समाजको पनि त्यत्तिकै छ,
अनि यो मेरो व्यक्ति त होइन नि त, यो खेलकुद भन्ने संस्था सरकारी हो, सबैको चाहिँ साझा हो। अब यसरी अब तपाईँको छात्राहरूले चाहिँ पदक जितिरहँदा, धादिङ जिल्लाले चाहिँ खेलाडीले पदक जितिरहँदाखेरि यहाँका स्थानीय सरकारले पुरस्कृत गर्नु पर्दैन, सहयोग गर्नु पर्दैन, ढाडस त दिन सकिन्छ नि।
जिल्लाकै नाम आउने कुरा हो।
तपाईँको हरेक कुरामा चाहिँ तपाईँको बजेट छुट्याउँछन्, यातायातमा, स्वास्थ्यमा, बिजुली बत्ती भन्छन्, खेलाडी खानेपानी एबाद छ, तर खेलाडीले पदक जितिरहँदाखेरि धादिङ जिल्लाका जनप्रतिनिधिहरू कहाँ लुकेका छन्?
सडक खानेपानी अब एउटा दोसल्ला उडाएर भए पनि ल है,
उहाँहरूलाई सहयोग गर्नु पऱ्यो, ढाडस गर्नु पऱ्यो नि त।
अरू केही नसके पनि त्यस्तै।
जे भए पनि त धादिङ जिल्लालाई त उहाँहरूले चिनाएको हो नि त। एउटा प्रदेशको, बागमती प्रदेशको प्रतियोगितामा तपाईँको धादिङ जिल्लाको चाहिँ झन्डा फरफराएन, धादिङ जिल्लाको झन्डा मात्रै नफरफराएर अहिले धादिङ जिल्लाका खेलाडीहरूले रगत पसिना बगाएर उहाँहरू चाहिँ अहिले केन्द्रीय स्तरीय चाहिँ राष्ट्रपति रनिङ खेल्दै हुनुहुन्छ। यो पनि त सानो कुरो त होइन। त्यही भएर म सम्पूर्ण चाहिँ निकायलाई ध्यान आकर्षण गर्न चाहन्छु, खेलकुदका गतिविधि र तपाईँका जुन मोस्ट इम्पोर्टेन्ट खेलकुदहरू हुन्छ त्योहरू गराउनुहोस् र हरेक खेलाडीलाई हौसलाको स्वरूप तपाईँहरू अभिभावकको भूमिका निभाउनलाई म अनुरोध पनि गर्न चाहन्छु सर।
जस्तो अब अहिले नयाँ सरकार आएको छ, तपाईँलाई पनि थाहा छ होइन, अब झन्डै झन्डै दुई तिहाईको नजिकै हुनुहुन्छ, उहाँहरूको बजेट भाषण पनि सुन्नुभयो।
हजुर
साँच्चै जुन सरकारले चाहिँ खेलकुदलाई राम्रै काम गरेको नि त, तपाईँ त फेरि जे देखे त्यही बोल्ने खाले मान्छे, तपाईँलाई केही पनि छैन।
हजुर।
यो यही हो त, यसरी ल्याउने हो त, यो बजेट के हो?
होइन, मैले अब उहाँहरूलाई मैले सुरुमै चाहिँ अब तपाईँहरूले यस्तो गर्नुभयो भन्न सक्दिनँ। अहिलेका सरकारले अब उहाँहरू गर्न खोज्दै हुनुहुन्छ।
होइन, खेलकुदमा बजेट आयो भने त के सन्तुष्ट छ?
होइन, बजेट त अब यो बजेटले त अब खेलकुदै चल्दैन नि, कसरी चल्छ? झिनो बजेट छ। अब बजेट भन्यो भने त खासै पनि त्यस्तो छँदै छैन यसपालिलाई। त्यो मानेमा अब मैले सरकारलाई भनिरहनु भन्दा पनि सरकारमा पनि विज्ञ व्यक्तिहरू आउनु भएको छ, जोसिला युवा, उहाँहरूले अर्को पाला केही गर्नुहुन्छ जस्तो लाग्छ। राम्रो गर्नुहोस्, शुभकामना छ यो सरकारलाई पनि।
तर यतिको बजेटले चाहिँ खेलकुद अगाडि बढ्दैन
खेलकुद चल्दैन अब, किनभने यो सबैले देखेको कुरो, सबैले भोगेको कुरो। अब अहिले फेरि आएर हामीले बोलिरहँदाखेरि अलि राम्रो पनि दिँदैन म्यासेज।
होइन। त्योभन्दा नि राम्रो राम्रो नराम्रो नराम्रो भन्नुपर्छ कि हामी कसैको भक्त झोले भएर हिँड्ने त होइन नि त।
राम्रो त होइन, म सिधै भन्दाखेरि यतिका यो बजेटले खेलकुदलाई चल्नलाई गाह्रो छ। पहिलाका सरकारहरूले ल्याएको बजेटले अलिकति भिन्न खेलकुदको गति लिँदै थियो। अब जे भए पनि अहिले चाहिँ तपाईँको सीमित कुरामा चाहिँ बजेटलाई चाहिँ तपाईँको राख्नु भएको छ। खेलकुदलाई उहाँहरूले चाहिँ अब अलिक परै सार्नु भएको छ, अनि प्राथमिकतामा परेन।
त्यति प्राथमिकतामा पराए जस्तो देखिएन।
त्यही
जुन युवाहरूको आशा अपेक्षा थियो त्यो अनुसार भएन।
छैन छैन।
त्यसो चाहिँ अब धादिङलाई खेलकुदमा योभन्दा अब्बल, किनभने हामी त अपग्रेड भएकै हेर्न चाहन्छौँ, हामी त विजेता भएकै हेर्न चाहन्छौँ, सधैँ पदक ल्याएकै हेर्न चाहन्छौँ।
हो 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 हो।
अब हामीले समग्र धादिङको खेलकुद विकासलाई अगाडि बढाउने हो भने को कसको भूमिका के के रहन्छ? प्रदेशको के रहन्छ, स्थानीय सरकारको के रहन्छ, जिल्ला विकास समितिको के रहन्छ?
अब यस्तो, अब हामीलाई मैले सुरुमै भनिसकेँ, हामीलाई चाहिँ झिँगाको जत्रो बजेट दिएको छ, हात्तीको जत्रो काम गर्नु भने। हामीले प्रत्येक वर्ष राष्ट्रपति रनिङ सिलहरू गर्छौँ होइन। हाम्रो जिल्लाले गर्ने भनेको त्यही एउटा प्रतियोगितामा मात्रै सीमित छ, किनभने हामीसँग बजेट हुँदैन। हामीले अब स्थानीय चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट हो यो खेलकुद विकासका लागि, जिल्लालाई प्रमोट गर्नको लागि। हामीले विभिन्न सरोकारवाला अब तपाईँका भनौँ न तपाईँका अध्यक्षज्यूहरू, मेयरज्यूहरूसँग समन्वय गर्छौँ। उहाँहरूले खेलकुदलाई झिनो गन्दा नि गर्नुहुन्न, अहिलेसम्म सहयोग गर्नुभयो भनेको केही पालिकाका प्रमुखहरूले, मेयर साहबहरूले गर्नुभएको छ। उहाँहरूले वास्तवमा खेलकुद नबुझेर, किनभने हामीले त तपाईँको स्थानीय हुँदै जिल्लालाई विकास गरेर जाने, खास मेन इम्पोर्टेन्ट भनेको चाहिँ स्थानीय सरकारले चाहिँ प्रमोट गर्नुपर्छ खेलकुदलाई। अनि दोस्रो कुरा, हामीलाई बागमती प्रदेश सरकारले खेलकुदको लागि चाहिँ अहिलेसम्म अथाह नै सहयोग गर्नुभएको छ। किनभने हिजो हामीले कार्यालय व्यवस्थापनमा चाहिँ तपाईँको यो चाहिँ केन्द्रको सरकारले यो जिल्ला खेलकुद विकास समिति चलाइरहँदा अहिले प्रदेश सरकारले चलाइरहँदाखेरि किनभने धेरै फरक छ, धेरै भिन्नता छ। किनभने उहाँहरूले हामीलाई अहिले गतिविधि गर्नलाई तपाईँको जिल्लामा गतिविधि गर, तपाईँको स्वयंसेवक कोचहरू राख्नको लागि जिल्ला खेलकुद विकास समितिले चाहिँ नै चाहिँ अधिकार दिइरहनु भएको छ। र अर्को कुरो हामीले यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाहरू चाहिँ तपाईँको चाहिँ अहिले लगभग धादिङमा अहिले 50-60वटा जति चाहिँ म आएपछि चाहिँ सङ्घ संस्थाहरू दर्ता चाहिँ तपाईँको एकदम गठन गरेको छु, अगाडि बढिरहेको।
गठनै गर्नुभयो त, दर्तै गराएर अगाडि त्यो विधा नै गर्नुभयो क्या, नत्र भने त त्यो त संस्था नभएपछि कसरी काम गर्छ?
यो पनि त राम्रो हो। किन के हो भने हामीले कुनै पनि सङ्घ संस्थामा नेतृत्व लिइरहँदाखेरि एउटा खेलकुदलाई केही गर्छु भन्ने व्यक्ति आउने हो। उहाँहरूले चाहिँ के हो भने एकदम बिना स्वार्थ काम गर्नु पर्यो मलाई लाग्दछ। अनि अर्को मैले भन्दै थिएँ, स्थानीय सरकारपछि तपाईँको हाम्रो चाहिँ तपाईँको बागमती प्रदेश सरकार हो। बागमती प्रदेश सरकारले चाहिँ मलाई लाग्छ खेलकुदको लागि राम्रै गर्नुभएको छ। अहिलेको सदस्य सचिव दीपक लामाज्यू, उहाँ पनि राम्रै हुनुहुन्छ, युवा हुनुहुन्छ। उहाँले पनि खेलकुदका लागि चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ अब तेस्रो बागमती प्रदेश गर्दै हुनुहुन्छ। शुभकामना छ तेस्रो बागमती प्रदेश भव्य रूपमा सफल होस् होइन। किनभने हामी सबै खेलाडीको कुम्भ मेला हामी खेलाडीले जाने र देख्ने भनेको नै तपाईँको त्यो ठाउँमा पुगेपछि खेलाडी हुनुमा प्राउड फिल हुन्छ क्या। किनभने हामी जिल्ला स्तरीय खेलाडीलाई चाहिँ प्रदेशसम्ममा लानु नै हाम्रो लागि त्यो ठुलो कुरा हो। र अन्तिममा चाहिँ तपाईँको केन्द्र सरकारको नि महत्त्वपूर्ण भूमिका हुन्छ। केन्द्र सरकारको जुन बजेटको अनुसारले चाहिँ अब खेलकुदमा चाहिँ विकास होला जस्तो लागेन, किनभने उहाँहरूले चाहिँ अब आउने बजेटमा यो पालिको बजेटलाई इन्करेज गरेर अब आउने बजेटमा चाहिँ उहाँहरूले चाहिँ खेलकुदलाई अलिक बढाइदियो भने चाहिँ खेलकुद विकास चाहिँ अगाडि बढ्नुपर्छ। र म के भन्न चाहन्छु भने खेलकुद विकासका लागि अभिभावकहरूले पनि त्यत्तिकै दायित्व हुन्छ। किनभने अब अहिले चाहिँ हामीले खेलकुदलाई चाहिँ पहिला चाहिँ हामीले फिजिकलको रूपमा चाहिँ लिन्थ्यौँ भने अहिले चाहिँ व्यावसायिक रूपमा लिन थाल्यो, खेलकुदलाई पनि व्यापार बिजनेस हुन थाल्यो। अब पहिला हामीले ट्रेनिङ गर्दाखेरि हामीलाई गुरुहरूले भनौँ न जसरी होस् राम्रो हुनुपर्छ भनेर त्यही अनुसारले ट्रेनिङ गर्थ्यो। अब अहिले त ट्रेनिङको दौरानमा अब भनौँ न अब हेरेजमेन्ट कुरा, पिट्न नहुने, गाली गर्न नहुने, अब त्यो कारणले पनि त खेलकुदमा अलिकति चाहिँ पहिला र अहिले अलिक चेन्जेस छ। किनभने
तरिका फरक भयो,
पहिला चाहिँ अर्कै थियो, अहिले अर्कै थियो। अब अहिले त हरेक कुरामा चाहिँ तपाईँको समन्वय भएर हिँड्नुपर्छ। अब जस्तै मैले यहीँ खेलकुदमा काम गरिरहँदाखेरि मैले राम्रो काम गर्दाखेरि धेरैलाई चाहिँ तपाईँको चाहिँ म आँखाको तारो पनि भइरहेको छु कि, किनभने राम्रो गर्यो भनेर।
राम्रो गर्यो भनेर
अब भन्छ नि त्यो धेरै फल लागेको ठाउँमा चाहिँ ढुङ्गा प्रहार गरेको हुन्छ भने, किनभने बाहिरी केही मान्छे एकदमै सहयोग गर्नुहुन्छ, धेरै मान्छेहरू चाहिँ मलाई असहयोग गर्न असफल गर्न लागिरहेछन्।
त्यो स्वाभाविकै हो फेरि।
किनभने यो आखिरी मेरो व्यक्तिगत कुरो भन्दा नि मैले अघि नै भनिसकेँ, यो खेलकुद त मेरो व्यक्तिगत कुरै होइन, यो खेलकुद भनेको त धादिङ जिल्लाको हो, सबैले गर्व गर्न पाउँछ भन्न म चाहन्छु। यसरी नै जाने हो भने चाहिँ खेलकुद विकास हुन्छ, होइन भने चाहिँ तपाईँको खेलकुदको चाहिँ अब एउटा समन्वय टाइपको चाहिँ तपाईँको हामी चाहिँ जिल्लामा बसेर केही गर्न सक्दैनौँ। किनभने
जस्तो अब तपाईँको सपना के छ जिल्ला खेलकुद विकास समिति?
अब मेरो सपना लगभग, किनभने मैले धेरै नेतृत्व ल्याएँ, अब पद भनेको अस्थायी हो होइन, तपाईँको मैले रिजल्ट पनि राम्रै ल्याएँ। अब मेरो चाहिँ अन्तिम एउटा ठुलो सपना के छ भने अब यो तेस्रो बागमती प्रदेशमा हाम्रो धादिङ जिल्लाले एकदमै छलाङ मारोस् र धेरैभन्दा धेरै चाहिँ गोल्ड मेडल ल्याएर धादिङ जिल्लालाई चाहिँ जुन राष्ट्रपति रनिङ सिलको पोजिसनमा चाहिँ ल्याइदियोस्, त्यति हो मेरो इच्छा, अरू केही छैन।
अब म तपाईँलाई एकदम सर्ट प्रश्न गर्छु होइन, यो चाहिँ मैले पूर्व तयारी केही पनि छैन, मैले यहीँ तपाईँसँग कुराकानी गर्छु, छोटो गरीमा उत्तर दिनु होला, म केही बुँदामा भन्छु।
छैन।
तपाईँलाई एकदम चाहेर पनि गर्न नसकेको काम चाहिँ के हो?
मैले चाहेर पनि गर्न नसकेको काम चाहिँ तपाईँको यहाँ चाहिँ मलाई एकदम ठुलो एउटा फुटबल प्रतियोगिता गर्नु थियो धादिङ जिल्ला, यो धादिङ बेसीमा। मैले विभिन्न प्रदेश सरकारसँग समन्वय गरेँ, स्थानीयहरूसँग समन्वय गरेँ। मलाई एकचोटि चाहिँ यहाँ चाहिँ बागमती प्रदेश स्तरीय राष्ट्रपति रनिङ के अरे बागमती प्रदेश स्तरीय चाहिँ फुटबल प्रतियोगिता चाहिँ अधुरै छ।
फुटबल त्यो अधुरै छ।
त्यो मेरो एकदम ठुलो सपना हो। मलाई यो धादिङ बेसीमा म बच्चा हुँदाखेरि मैले जुन यहाँ चाहिँ हेरेको छु, मलाई त्यो बेलाको त्यो क्रेज, त्यो बेलाको जुन क्राउड त्यो हुन्थ्यो नि, अर्ग्यानिक क्राउड के, म धादिङको मान्छेलाई सबै जनतालाई चाहिँ यो टुडी खेल खेल मैदानमा एउटा बागमती प्रदेश स्तरीय चाहिँ एउटा धेरै जिल्लालाई ल्याएर चाहिँ फुटबल प्रतियोगिताको मेरो अधुरो काम भनेको यति नै हो सर। मेरो त्यो ठुलो सपना पनि छ, तर मेरो सपना कहिले पनि पुरा हुँदैन, किनभने हामीलाई न स्थानीयले सहयोगै गर्छ न प्रदेशमा हामीले बजेट माग्दा पनि दिँदैन। यो एकदमै अधुरै रहेको सपना हो। मलाई एकदमै यो एकदमै गर्न मन लागेको काम।
जस्तो तपाईँ खेलकुद विकास समितिको अध्यक्ष भइरहँदाखेरि खेलाडीले पदक जिते या प्रथम भए द्वितीय भए भनेर सुन्दाखेरि खुसीको आँसु आहा?
होइन, म सबभन्दा खुसी त म नै हुन्छु, किनभने अब खेलाडीले त्यहाँ मेडल जितिरहँदाखेरि मेरो रौनै ठाडो भएर आउँछ, किनकि एकदमै बुसबाम हुने क्या तपाईँको, किनभने अनि यो मन नैदेखि भावुक हुने। मैले तपाईँ हेर्नुहोस्, तपाईँले मलाई प्राय मेरो कार्यालयमा भेट्नुहुन्छ, म दिन भन्दिनँ रात भन्दिनँ, मेरो सारा जिन्दगी चाहिँ मैले खेलकुदको लागि चाहिँ त्याग र तपस्या गरेँ। हेर्नुहोस्, यो रगत पसिना मैले धादिङ जिल्लालाई बगाएको छु। काम गर्दै जाँदाखेरि भनौँ न ब्याटली मैले केही नराम्रो हुनसक्छ, काम गर्ने मान्छे चिप्लिने हो, तर मैले सकेसम्म राम्रै गरेको छु। तर सबैजनालाई चाहिँ तपाईँको चित्त बुझाउन पनि गाह्रो हुन्छ, किनभने आँसु आएको छु म, किन नआउनु, आँसु रुआएको छु म।
त्यो आँसु चाहिँ आएको छ कि आएको छैन? खुसीको रुनु भएको छ,
अस्ति यो हामीले राष्ट्रपति रनिङ सिलमा तेस्रो बागमती प्रदेश जितिरहँदाखेरि साँच्चै नै मलाई एकदमै भावुक बनायो, किनभने त्यो त यो धादिङ जिल्लाको त इतिहास हो नि त।
भावुक बनायो।
अब यो हामी चाहेर पनि त थर्ड हुन सक्दैनौँ, तेस्रो हुन सक्दैनौँ होइन। अझ मलाई त प्रथम हुन मन लाग्थ्यो, किनभने अब यस्तो हुन्छ क्या तपाईँको, अब एथलेटिक्स विधामा चाहिँ अब धेरै गोल्ड मेडलहरू हुन्छ, हाम्रोमा अब त्यस्तो एथलेटिक्समा त्यस्तो कुद्ने ठाउँ पनि छैन। बल्ल तल्ल एउटा टुडीखेल खेल मैदान बनाएको छ, त्यही पनि एउटा कबड हल छ, यो पारी अस्तव्यस्त कबड हल हेर्नुहोस्, सरकारले त्यत्रो लगानी गरेको छ, युजलेस छ हेर्नुहोस्। कमसेकम त्यो राम्रो ठाउँमा भइदिएको भए धेरै राम्रो हुन्थ्यो नि। सरकारले त्यत्रो बजेट लगानी गरेका छन्, त्यो त आखिरी जो जो गयो नि तपाईँ हामीकै पैसा गयो। अब यो तपाईँले पारीको देख्नु भएको छ नि, नीलकण्ठ बाह्रको अब त्यो पनि त अब तपाईँहरूले ध्यान आकर्षण गर्नुपर्छ अब, किनभने त्यो
नीलकण्ठ बाह्रको त्यो त्यतिकै युजलेस भयो। त्यो त यसपालि ठुलो पानी पऱ्यो भने त रहलै नरहला, त्यो त बगाएर लाने भएको छ है।
रहँदैन, त्यो बगाएर लान्छ।
ओके, अब तपाईँले परिवर्तन गर्न चाहनुभयो भने के कुरा परिवर्तन गर्न चाहनुहुन्छ खेलकुदको?
अब मैले परिवर्तन गर्न चाहेँ भने तपाईँको खेलकुदमा जुन अनएक्सपेक्टेड रिजल्टहरू आइरहेछ नि त, किनभने थोरै बजेट भए पनि त काम गर्न सकिँदो रहेछ नि त, त्यो त एउटा परिवर्तन होइन र। यो धादिङको खेलकुदमा अब भनौँ न यो हामीले जुन रिजल्टहरू पाइरहेछ त्यो नै परिवर्तन त हो नि होइन र। अब मैले अब भनौँ न मलाई माया गर्नुहुनेले मलाई सहयोग गर्न सक्नुहुन्छ। अब मैले कसैलाई पनि अहिलेसम्म खेलकुदको लागि चाहिँ तपाईँको एउटा कुरो के छ भने राष्ट्रपति रनिङ सिलमा धादिङ जिल्लामा त्यत्रो अब खेलाडीहरू आएर बसोबास गरे हुन्छ, त्यत्रो कारोबार हुन्छ व्यापारको, कमसेकम होटल व्यवसायीले खेलाडीलाई एउटा पानी खुवाउने वातावरण त गर्न सक्नु पऱ्यो नि त। जिल्लाको लागि मैले यत्रो खेलकुदको महोत्सव गरिरहेको हुन्छु, यो होइन मलाई लागेको कुरो भने क्या मैले। अनि कसरी हुन्छ होइन, होटल व्यवसायी सङ्घले त्यो खेलकुदको प्रतियोगिता अवधि भएर मेरो लागि व्यक्तिगत होइन, विद्यार्थीहरूलाई पानी खुवाइदियो भने कति खुसी हुन्छ, हो कि होइन भन्नु न।
त्यहीँ बस्नुहुन्छ, त्यहीँ खानुहुन्छ, तर पानी चाहिँ जम्मै होटल व्यवसाय मिलेर त्यो तपाईँको अपेक्षा छ।
त्यो त मैले त्यो पनि देख्छु क्या, धादिङमा त विभिन्न टिकडम र विभिन्न तपाईँको हरेक समस्याको बावजुद चाहिँ यो छलाङ मारे होइन र भने के, यो त मेरो व्यक्तिगत चाहिँ ठेका जस्तो भयो कि यहाँ धादिङको सबै सरोकार निकायको कसैको ध्यान आकर्षण छैन, कहाँनिर गएर चाहिँ खेलकुदलाई सहयोग गर्न पाए अझै भए पनि एउटा जिल्लाको नाम त आएको हो नि। आखिरी परिवर्तन भनेको नै के हो भने परिवर्तन भनेको नै अहिले धादिङ जिल्लाले अनएक्सपेक्टेड रिजल्ट ल्याएको छ, त्यो परिवर्तन हो।
त्यो चाहिँ परिवर्तन हो। अब एउटा कुरा तपाईँलाई हाम्रो खेलकुद केन्द्रको मन्त्रीले चाहिँ ल प्रताप एउटा कुरोमा माग्नु म त्यो पुरा गरिदिन्छु भन्यो भने अहिले चाहिँ कल्पना कुरो है फेरि यो, तपाईँ के कुरो माग्नुहुन्छ?
अब मैले अब माग्यो भने मैले उहाँलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो यो धादिङ जिल्लामा चाहिँ एउटा एथलेटिक्सको लागि एउटा राम्रो चाहिँ तपाईँको एउटा खेल मैदान चाहिँ तयार गरिदिनु, त्यति हो मेरो, त्यति हो, म केही माग्दिनँ उहाँसँग।
एउटा कुरो मात्रै, एउटा माग्नुहुन्छ, एउटा ग्राउन्ड, खेलकुद ग्राउन्ड।
एउटा खेलकुदको लागि एथलेटिक्स विधाको लागि चाहिँ त्यहाँ होस् न, तपाईँको टुडी खेल बनाइदिनुहोस् एउटा राम्रो।
ओके, कहिलेकाहीँ हाम्रो भिडियो नि हेर्नु होला उहाँले होइन, अहिले सामाजिक सञ्जालमा हेर्न मिलिहाल्छ होइन, कसैले काटेर पनि पठाइदिनु होला तपाईँको नजिक कोही हुनुहुन्छ भने।
मिलिहाल्छ। हो
अब एउटा कुरो लास्ट जहाँ जाँदै 3 वर्ष 3 पटक तपाईँ खेल विकास समितिको अध्यक्ष बन्नुभयो, अनुभव पनि छ, युवा पनि हुनुहुन्छ।
हजुर।
ल खनियावास गाउँपालिकाको 84 चुनावमा अध्यक्ष उठ भन्यो भने के भन्नुहुन्छ?
होइन, म अब यस्तो, म त्यो 84मा अध्यक्ष उठ भन्दा पनि अब मैले किनभने म खेल होइन, मेरो यो विषयवस्तु नै मेरो खेलकुद होइन सर।
अफर आयो रे, कल्पना गरौँ न, त्यो त नआउनु कहाँ छ सर,
म किनभने म सब्जेक्ट बाहिर जान्न के, मेरो चाहिँ त्यो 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 चाहिँ मेरो आफ्नो, मैले जति गरेँ खेलकुदको लागि गरेँ। अब मलाई योभन्दा माथि पुग्नु नि छैन, म त्यति आकाङ्क्षी पनि छैन, म लोभ पनि छैन।
लोभ पनि छैन पदको।
जति गर्नु मैले खेलकुदको लागि, यो नै मेरो इतिहास हो। र अबको भनेको म सर्वसाधारण आनन्दले तपाईँको एउटा जनता भएर चाहिँ जिन्दगी जिउन चाहन्छु म।
ओके, अब जहाँ जाँदै मैले भन्न छुट्याएको कुरो केही छ तपाईँलाई? यो चाहिँ रामकुमारले चाहिँ सोधेन भन्ने केही कुरा छ?
होइन, त्यस्तो त छैन। तपाईँले लगभग तपाईँ भनेको एउटा खेलकुदलाई माया गर्ने व्यक्ति, अब तपाईँले मलाई बारम्बार चाहिँ एउटा सल्लाह सुझाव दिइरहनुहुन्छ। तपाईँले एउटा व्यक्तिगत रूपमा भने एउटा एज अ पत्रकार हामी भन्दा पनि तपाईँले मेरो अफिसमै आएर ल प्रताप सर यसरी गर्नु पऱ्यो, यो सबै श्रेय तपाईँलाई पनि जान्छ। किनभने हिजो तपाईँको सल्लाह सुझावले हामी सँगसँगै अफिसमा पनि काम गरे हो पहिला, के थियो जिल्लाको थियो।
केही गरौँ भन्ने सोच थियो जिल्लाको होइन, खेलकुदको
अनि त्यसमा विशेष गरेर तपाईँको पनि महत्त्वपूर्ण हात छ, किनभने तपाईँले बेला बेलामा खेलकुदको आवाज बुलन्द गरिदिनुहुन्छ। यो भनेको त जुन हाम्रो यो धादिङवासी लगायत देशभरि नै रहेका व्यक्तिले हाम्रो धादिङका माया गर्ने खेलकुद प्रेमीहरूले सबैले सुन्न सक्नुहुन्छ नि त खेलकुदमा के भइरहेछ, कसरी चाहिँ खेलकुदले छलाङ मारे। यो भनेको त तपाईँको राज्यको तेस्रो अङ्ग होइन, चौथो अङ्ग होइन तपाईँको।
चौथो अङ्ग भन्छ,
अब यो तपाईँहरू बिना त खेलकुद चल्दै चल्दैन नि, त्यही अनुरूप सपोर्ट सहयोग छ।
सबैको सपोर्ट सहयोग चाहिँ छ।
अब आखिर तपाईँले सबै कुरा चाहिँ ल्याइदिनु भएको छ, अब यसमै म एकदम खुसी छु सर।
हुन्छ, यतिखेर नीलकण्ठ एफएम सुनेर बस्नुहुने अनि हाम्रो फेसबुकमा देश प्रदेश अहिले हामी धादिङेरी धेरै ठाउँहरूमा छौँ, जो रोजीरोटीको लागि घरमा बुवा मम्मीलाई परिवारलाई राम्रोसँग पालौँ भन्ने हिसाबले जानुभएको छ। कति राम्रो व्यवसाय गरेर एनआरएनतिर टन्नै पैसा कमाएर व्यवसाय गरेर बस्नु भएको छ। खनियावास गाउँपालिका तपाईँको जो आफ्नै गाउँठाउँ पर चाहिँ भनौँ न यसो आँगना चाहिँ करेसा गरेर हुर्किएका ठाउँका बुवा मम्मीलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई धन्यवाद। आज मेरो यो इन्टरभ्यू चाहिँ उहाँ हाम्रो रामकुमार सरले एउटा नीलकण्ठ एफएम मार्फत चाहिँ उहाँ हाम्रो विनोद सर लगायत सम्पूर्ण टिमलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। सर्वप्रथम मेरो आवाजलाई चाहिँ तपाईँको दूरदराजमा रहेको रुबी भ्याली लगायत लेखिदिएर देश विदेश र हरेक कुनामा चाहिँ मेरो आवाज बुलन्द गर्नुभयो। र म एउटा कुरो के भन्नु अभिभावकहरूलाई, तपाईँहरूले अहिले रुबी भ्यालीमा बसेर तपाईँका चाहिँ धादिङको जुनसुकै पालिकामा बसेर सुगम दुर्गम जहाँसुकै बसेर पनि तपाईँहरूको खेलकुदमा तपाईँका नानी बाबुहरूले छलाङ मारेको देख्दाखेरि तपाईँलाई अचम्म लाग्ला। किनभने म के भन्छु भने अहिलेको जमाना भनेको हामीले अनलाइन गेममा चाहिँ हाम्रो चाहिँ बालबच्चाहरू लागिरहेको अवस्थामा चाहिँ खेलकुद खेल्नुपर्छ भनेर चाहिँ तपाईँहरूले जुन एउटा हौसला बढाइदिनुहोस् र खेलकुदलाई माया गरिदिनुहोस् र तपाईँहरूकै आशीर्वादको कारण चाहिँ आज जिल्ला खेलकुद विकास समिति र धादिङ जिल्लाका खेलाडीहरू चाहिँ यहाँ चाहिँ पुगेको हो र एउटा धादिङको माटोमा चाहिँ प्रतिभाको मुहान भएको ठाउँ हो। किनभने धादिङमा मैले तपाईँलाई भनिरहनु पर्दाखेरि इरिका गुरुङ यहाँ हाम्रो 14 नम्बर चाहिँ 14को हुनुहुन्छ।
नीलकण्ठ 14 कै हुनुहुन्छ,
यसै गरी हाम्रो गोल्डेन गर्ल हाम्रो सन्तोषी श्रेष्ठ यहीँ ज्वालामुखीको हुनुहुन्छ। यसै गरी हाम्रो तपाईँको सिद्धलेखमा सोनी गुरुङ जो आजभन्दा केही वर्ष अगाडि ताइथोलनमा चाहिँ उहाँले गोल्ड मेडल ल्याउनु भएको थियो। र यसै गरी विविध हुनुहुन्छ। मैले नसम्झेकोमा म माफ माग्न चाहन्छु। हाम्रो धादिङमा एकदमै सम्भावना र सम्भावक र एकदम प्रतिभा भएको ठाउँ हो र सम्पूर्ण अभिभावकज्यूहरूलाई यसै गरी खेलकुदलाई माया गरिदिनुहोस्। जसरी राष्ट्रपति रनिङ सिलमा हामीले चाहिँ जुन नतिजा ल्याएको छ, बागमती प्रदेशमा पनि तपाईँहरूकै आशीर्वादले, तपाईँहरूकै माया र ममताले चाहिँ हामीलाई उहाँ पुऱ्याओस् भन्ने पनि म अपेक्षा राख्दछु।
हस्, यहाँको यो समयको लागि म धन्यवाद दिन चाहन्छु प्रताप सर।
ल धन्यवाद, धन्यवाद,
तपाईँको नेतृत्वमा अझै खेलकुदले राम्रो छलाङ मारोस्।
धन्यवाद,
इतिहासले सम्झन लायक काम गरिरहनु भएको छ। काहीँ नहडबडाइकन, काहीँ कमजोरी नगरिकन अगाडि बढ्नु पर्यो होला। त्यसको सपोर्ट, सहयोग, साथ दिनको लागि हामी पनि तयार छौँ भन्दै यो समयको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद रामकुमार सर र सम्पूर्ण चाहिँ आजको यस कार्यक्रम हेरिरहनु भएको सबैलाई धन्यवाद र आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो जिल्ला खेलकुद विकास समितिका अध्यक्ष प्रताप सिं तामाङ। आज हामीले समग्र खेलकुदको क्षेत्रको विकासको विषयमा कुराकानी गऱ्यौँ, उहाँको नेतृत्वमा भएका गतिविधिका विषयमा कुराकानी गऱ्यौँ। चाह्यो र मनमा हुटुटी भयो भने गर्न नसक्ने कुरा केही रहन्छ, असम्भव भन्ने कुरा केही पनि रहेन रहेछ। खेलकुद यो राष्ट्रको लागि हो, खेलकुद स्वास्थ्यको लागि हो। तपाईँका छोराछोरी, आदरणीय अभिभावकजीहरू, हामी पढ पढ भन्छौँ, पढेर मात्रै जिन्दगीमा सफलता प्राप्त गरेका छैनन्, खेलेर पनि जिन्दगीमा लाखौँ मान्छेले, हजारौँ मान्छेले सफलता प्राप्त गरेका छन्। हामीले हाम्रा छोराछोरीको खेललाई मार्ने काम नगरौँ, खेललाई रोक्ने काम नगरौँ, खेललाई बन्द गर्ने काम नगरौँ। तपाईँ हाम्रै सपोर्ट र सहयोगले ती हाम्रा छोराछोरीहरू भोलि इतिहास लेख्नेछन्, यो देशको नाम राख्नेछन् भन्दै तपाईँ हामी सपोर्ट गरौँ, सहयोग गरौँ। एकले अर्कालाई गाली गरेर, एकले अर्कालाई नराम्रो भनेर यो नकारात्मक समाज भइराखेको छ। अब हामी सकारात्मक ऊर्जा ल्याउनुपर्छ। एकले अर्कोलाई गाली गर्ने होइन, एकले अर्कोलाई चाहिँ नराम्रो भन्ने होइन, खुट्टा तान्ने होइन, हामीले हात तान्नेको विकास गरौँ। एकले अर्कोको हात तान्यो भने दुइटैलाई सपोर्ट मिल्छ। यहाँ अहिले राजनीतिक हिसाबले पक्ष विपक्ष आग्रह पूर्वाग्रह राखिएको छ। माथि सबै मिलेर बस्छन्, तलका जनताहरू सधैँ झगडा गर्छन्, सधैँ के गर्छन्, नराम्रा गर्छन्। इतिहासले देखेको छ। हामी दाइ दाइ, भाइ भाइ, काका काका, मामा मामा सबै कुरा गाउँको मान्छे मिल्नुपर्छ। हामी आफै आफैले समाज निर्माण गर्नुपर्छ। यो समाज बनाउन कोही पनि आउनेवाला छैन। तपाईँ हामी नमिलेसम्म, तपाईँ हामी अगाडि नबढेसम्म हाम्रो समाज हिजो जस्तो थियो आज पनि त्यस्तै छन्। स्थानीय सरकारले धेरै राम्रा कामहरू कति ठाउँमा भएका छन्, भले होला कति ठाउँमा नराम्रा पनि भएका होलान्, ती खबरदारी गरौँ। हामीले गरेका कामहरू, भएका कामहरू, देखेका सकारात्मक कुराहरूलाई हामीले प्रचार प्रसार गर्दै राम्रा कामहरू भन्दै जाउँ। हामी गाली गरेर धारे हात लगाएर हामी हाम्रै नकारात्मक कुराहरू पालेर बस्दाखेरि त्यसको असर हामीलाई नै पर्छ भन्दै खेलकुदलाई माया गरौँ, खेलकुदलाई सहयोग गरौँ भन्दै मेरो आवाजलाई तपाईँहरूको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने आदरणीय विनोदजीलाई म हार्दिक आभार व्यक्त गर्दै तपाईँ तमाम श्रोताबिन, दर्शकबिन यो आवाजलाई, यो हाम्रो चाहिँ कार्यक्रमलाई हेरेर सुनेर माया गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्दै बिदा हुन्छु। नमस्कार, सबैको जय होस्।